Welcome to guys my new vlog. आजको भ्लग सुरु गर्दैछु म बिहानदेखि। मैले कोदालो र बोरा बोकेर चाहिँ यहाँ मल भएको माटो भर्न जाँदैछु क्या। अलैँचीको बिरुवा ल्याएको रहेछ घरमा, त्यही रोप्नुको लागि। यो यता क्या, यो परालको छेउको पत्कर भएको माटो मलिलो हुन्छ नि त यस्तो यो। त्यसमा यस्तो माटोहरू चाहिँ हालेर टक्क लानु पऱ्यो। यस्तो मजाले अम्बक लागेको छ कि यो बोटमा खाना कतिखेर चराले खान्छ पाकेर थाहा नै हुँदैन कि भुइँमा झारिदिइरहेको छ दुइटा त जामा लाउने। माथि फेरि एउटै ठुलो देखिँदैन, सबै सानो सानो दाना मात्रै देखिएको छ। यस्तो छ के। आज फेरि घाम टन्टलापुर लागेको छ यार। मैले चाहिँ अहिले अलैँचीको यो बिरुवा पनि रोप्दै यार। अलैँचीको बिरुवा पनि ठ्याक्कै जामा लाउने अदुवाको जस्तो देखेको यार सुरुमा त मैले, यस्तो हुँदो रहेछ क्या यार। अलैँची त रोपिसक्यो, अब फेरि मकैको ढोड काट्ने काम आयो यार। यो मकै फलेर पाकेर भाँच्छन् अनि त्यो जुन मकैको बोट मात्रै बाँकी रहन्छ नि, त्यो क्या काट्नु पर्ने भयो फेरि। हो यिनीहरू क्या सुकेको बोट जति सबै उहीँसम्म। म चाहिँ अहिले घाँस काट्न जाँदैछु यार। ए हिजो चाहिँ हाम्रो खेत पनि रोपिसकेको छन्। दिनभरि घरमा थिइनँ, स्कुल आउँदा रात परिसकेको थियो। स्कुलबाट घरमा आउँदा पुरै रोपिसकेको छन् यार उहाँदेखि। यतिको घाँस काटिदिनु पऱ्यो यार। अहिले बाक्लो पनि छ, कलिलो पनि छ, टक्क। म चाहिँ अहिले घाँस काटेर बिट्टा बोकेर घरतिर फर्किँदैछु यार। म चाहिँ अहिले स्कुल जाँदैछु यार साइकलमा। हिजो राति साथीको साइकल ल्याएको थिएँ नि त, त्यसैले आज साइकल पनि पुऱ्याइदिनु पर्यो। अब यो होइन अर्काको साइकल साथीको, त्यसैले आज साइकलमै जाँदैछु। यहाँबाट करिब मलाई दमक पुग्नु नभए पनि अहिले 8:50मा घरबाट हिँडेँ, 9:30तिर पुग्छु होला यार। 40-45 मिनटमा त त्यत्रो पनि नलाग्ला होला, आधी घन्टा लाग्ला ल, 40 मिनट लाग्ला होइन। बाटो पिच छ नि त अलिकति अगाडिदेखि त। राति हल्का हल्का पानी पऱ्यो जस्तो लागेको थियो, हल्का चाहिँ खोला बढेछ अरे। हिजोभन्दा अलिक धेरै पानी छ हौ। पुरै यत्तिको रहेछ क्या पानी चाहिँ नि अहिले। म चाहिँ स्कुलबाट घर फर्किँदैछु यार अहिले। खोला नजिक आइपुगेँ। आउँदा अहिले अङ्कलसँग बाइकमा आएँ। हाम्रो गाउँको टाइगरहरू यस्तो हुन्छ क्या, गाउँभरि दौडी हिँड्ने। बिहानको भन्दा खोला अलिक घटेछ यार अहिले। भ्यू त अति आउँछ हौ यहाँबाट पनि। पुरै क्या हरियो देखिन्छ क्या, रुखहरू नभएको धान रोपेको बेला अझ हरियो फुलेको बेला हेर्नुपर्छ कि बबाल देखिन्छ क्या यस्तो हेर्दाखेरि। आज त अकाउन्टको एक्जामले के के गरायो गरायो यस्तै तरिकाले हो भने त मेरो यो पालिको एसएलसी चाहिँ साला गाँडै हुन्छ होला हौ जस्तो लाग्छ यार। पढाइले नि कस्तो के भन्नु क्या, 5वटा एक्जाम राम्रो गयो, दुईवटा चाहिँ बेकारै गयो क्या, म्याथ र अकाउन्ट चाहिँ। इङ्ग्लिससम्म बबाल गयो क्या अरूभन्दा पनि यार, इङ्ग्लिस नआउने मान्छेलाई इङ्ग्लिससम्म बबाल गयो, के भन्नु अब अरू त। र एउटा दुःखको कुरा छ यार, आजबाट 16 दिन स्कुल छुट्टी। स्कुल दुःख त के भन्नु, सुख त सुख क्या। अब 16 दिनको काममा चाहिँ दह्रो काम भ्याइन्छ क्या, काममा जान आउन। भोलि पनि अब बिउ उखाल्न जानु छ यार, भोलि र पर्सि। आजबाट एक्जाम सक्यो, छुट्टी, अब गाउँघरमा काम हान्दै चिल हान्ने हो। तर योपालि लास्टै थोरै छुट्टी दियो यार, नत्र पहिला पहिला एक महिना जति दिन्थ्यो कि योपालि शनिबार आइतबार छुट्टी हुन्छ नि, त्यसैले होला यार अलिक कम छुट्टी दिएको जस्तो लाग्यो। अब योपालि फाइनल हेर्न पनि रमाइलो हुने भयो फिफाको। अब राति गाउँतिरै, हाम्रो गाउँतिर त यार केही हुँदैन कि घरमा मान्छेहरूले, म घरमा हेऱ्यो भने हेऱ्यो, नत्र त बाहिर पर्दा सर्दामा कहिले म्याच देखाउँदैन। एउटा गाउँ भएपछि कमसेकम फिफा वर्ल्ड कपको त देखाउनु नि है, तर हाम्रो गाउँमा त्यस्तो देखाउँदैन क्या। त्यसैले म चाहिँ म्याच हेर्न पनि गौरदा नत्र दमक भन्ने, यता गौरदा भन्ने नि बजार छ घर नजिक, त्यता नत्र दमकतिरै जानुपर्ने हुन्छ यार म्याच हेर्न पनि फाइनल। फाइनली म चाहिँ घर पनि आइसकेँ। अब कपडा सपडा चेन्ज हानेर के के काम छ काम साम गरिन्छ। स्कुलबाट आएपछि चाहिँ हल्का फुल्का मेरो प्राइभेट काम थियो, बजारतिर छ दोकानतिर जानुपर्ने। म चाहिँ अहिले घर आइसकेँ, अहिले 8 बजिसक्यो र आजको भ्लग चाहिँ एन्ड गर्छु। Thank you so much watching for bye यार। नेक्स्ट भ्लग हेर्नु होला। Thank you so much watching for bye.